छोरा, राम्रो पढ्नु ल।
म स्कुटीमा पनि चढेँ।
स्कुटीमा पनि चढ्यो? निचा किन ढिलो? मम्मीले के गरिबस्नु भयो अरे? गुड मर्निङ। खै गुड मर्निङ भनिदेऊ न यहाँ। के गरेको? बस। बस। Good morning. Good morning भनिदेऊ न छिटो मेरो भ्युवर्सहरूलाई। गुड मर्निङ भनिदेऊ न। कपाल सिनिक्क गर यसरी। बाई। के मजाको वेदर भयो आज त। रिना, मेरो उयो स्कुटीमा उयो छ नि, झोला, वाइट झोला। ल्याइदेऊ, ल्याइदेऊ। आज त डरलाग्दो घाम लाग्ने रहेछ। त्यही त है। हेर न, हतार हतार भित्ता लागेको। हो र? गाडीमा हाल्नु बित्तिकै, भदैला हाल्नु बित्तिकै कुदिहालेछ नि। Hi everyone, good morning सेवान्ने। अनि हजुर सम्पूर्णलाई धेरै धेरै स्वागत छ मेरो आजको नयाँ दिन भ्लगमा। अन्त हामी चाहिँ अब घर फर्केको हो। पुरा पोल्यो छाला मेरो त, आम्मामा।
त्यो टी-सर्टले झन् कस्तो गरम हुन्छ होला है।
अँ, यसले पोल्छ नि, चरक्कै पोल्छ।
यो पनि चिप्लो छ।
चिप्लो होइन, खस्रो छ कि, तर पोल्छ।
पोल्छ नि। यस्तोले त गरम हुन्छ।
मकैबारी हेर्नुहोस् न, ट्याम्मै मकै मकै। ल छिटो आऊ, छिटो आऊ। आज डरलाग्दो घाम लाग्ने रहेछ हौ गाइजहरू।
मजाले लानुपर्छ।
उसको दाजुले चाहिँ काटिदिन्थ्यो।
विवेकले पनि काट्छ त मजाले।
ए, अब यो बर्थडे सकेर चाहिँ काटिदिने। अहिले उयसमा हुँदैन अरे नि त एकदम।
कि तल अनमोल छ, अनमोलले पनि काटिहाल्छ।
अनमोलले पनि काट्छ? ए, थाहा पाउँदैछु है मैले नामहरू, को कोले कपाल काट्छ भनेर यहाँनिर। अन्त गाउँमा काट्नै छैन हो।
मजाले लानुपर्छ र अन्त।
मलाई त्यही नि त।
हाम्रो पापाले पनि काटिहाल्छ, काट्नु पऱ्यो भने त।
निचाको कसले काटिदिन्छ?
कसले काटिदिन्छ?
अँ।
पापाले काटिदिन्छु भन्दै थियो।
ए, अब काट्ने बेला हुँदैछ मेरो छोराको कपाल। सबले भाइ हो कि बहिनी हो भनेर सोध्छ हो गाइजहरू। भाइ त भाइ हो। अहिले त भाइ, ए मतलब अहिले चाहिँ बहिनी जस्तो देख्छ नि त कपाल लामो भएर। पोल्यो हौ रिना, पोल्यो है घामले। ऊ झन् पसिना। आज पनि बोकेर आयो भदैलाई?
अलिकति बोकेको हो।
ए।
मान्दैन नि त्यो।
तिमीलाई देखेर नि अब बिचरा है। यत्तिको फुपूले भदैलाई माया गर्ने फुपू चाहिँ हुनुपर्छ गाइजहरू। यस्तो उकालो बाटोमा पनि चुइँ चुइँ बोकेर ल्याउँदै गरेको हुन्छ फुपू चाहिँले। डङ्गाउँदो रहेछ नि त फेरि। कहिले रोड तलसम्म आइपुग्ने र है रिना? लिनु पुऱ्याउनु आउनु पर्दैन नि उकालो है। गाडीमै ढुइँ हाली पठायो हो। लाग्ने रहेछ अझै टाइम त्यस्तो हुनु चाहिँ। ल जाऊ ल। बाई।
म यतै जान्छु।
यतै जाने? ए, कसको?
सुमितको।
ए, यताबाट चाहिँ यस्तो तेर्सो जाने? त्यसो भए हिँड न त गफ गर्दै।
4-5 तारिकसम्म ढुक्कै रहेछ भनेपछि स्कुल जानु पर्दैन त बहिनीहरूलाई। ल अब चाहिँ बाई बाई ल।
Bye bye.
म चाहिँ साथीहरू अब चिया पिउनु आँटेको हो। अन्त बिहान चाहिँ हतार हुन्छ नि त है। फेरि पनि गुड मर्निङ सबैजनालाई। बिहान चाहिँ हतार हुन्छ, त्यही भएर चाहिँ बिहान हतार हतार नानीलाई दुध पकाएर त्यही म पनि दुध खाएर हिँड्छु नि त। आमाम, तातो जिब्रो पिल्स्यो। अब चाहिँ म आँगनहरू बढार कुरार गर्छु हो, चिया खाइसकेर। जिब्रो पिल्स्यो गाइजहरू। अन्त चाहिँ आँगनहरू बढार कुरार गर्छु यो चिया पिइसकिसकेर। अन्त चाहिँ भरे एकैचोटि भरे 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 भेट्नेछु ल। सो तपाईँहरू चाहिँ हेर्दै गर्नु होला। अन्त नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् होला है मेरो च्यानललाई।
One eternity later.
साथीहरू, यहाँ चाहिँ म चाहिँ थुक्पाको लागि चाहिँ पानी उमाल्दैछु हो। बल्ल बल्ल सब मैले चाहिँ घरहरू सनासुनिक गरेर अब चाहिँ खाजा बनाएर खुवाउँ भनेर चाहिँ यहाँ थुक्पा खानु मन पऱ्यो, चिकन थुक्पा बनाएर खानु पऱ्यो भनेर हिजो अलिक चिकन पनि राखिरहेको छु नि त हो गाइजहरू। यो थुक्पा चाहिँ कस्तो नयाँ थिएछ हौ, हेर्नुहोस् नि, सफा के नयाँ। खाजा खाइराखेर चाहिँ त्यो हिजो पर साग भएको अदुवा एक दुई भए पनि, एक दुई ड्याङ भए पनि गोडिराखौँ भनेको, बाहिर भने यस्तो घाम चर्किरहेको छ। घर सफा गर्दा गर्दा यहाँनिर पसिना सरी भइसक्यो। यहाँनिर बोलमा लुगा पनि भिजाइरहेको छु। यत्तिकै दिन बित्छ है गाइजहरू मेरो चाहिँ यत्तिकै। तपाईँहरू के गर्नुहुँदैछ? ठिकठाकै हुनुहुन्छ होला है, सन्चो सुबिस्तै हुनुहुन्छ होला है। म चाहिँ बाहिर काम गर्दा यस्तोहरू लगाएर काम गर्छु कि। मैले चाहिँ यहाँ चिकन फ्राई गर्नुलाई पनि हालेँ हो साथीहरू। साथीहरू, मेरो चिकन चाहिँ यतिको रातो भएछ। अब यहीँ माथिबाट चाहिँ म टमाटर प्याज हालिदिन्छु हो। मलाई चाहिँ यसरी फ्राई गर्नु मन पऱ्यो नि त चिकन, त्यो गिलिक गिलिक बनाउनु भन्दा चाहिँ फ्राई गर्नु मन पऱ्यो। मेरो टमाटर चाहिँ कम्ती भयो साथीहरू, टमाटर चाहिँ सकिरहेको थिएछ, मलाई याद भएन। अब यसलाई एकछिन फ्राई गर्छु, अन्त हल्का बनाउँछु। सो गाइजहरू, मेरो चाहिँ लन्च पनि रेडी भयो है। अन्त यहाँनिर ग्रिन चिल्ली पनि हालिरहेको छु, किनभने I love मिर्ची नि त। सो अब चाहिँ म खाएँ। साथीहरू, म चाहिँ अहिले यहाँनिर अदुवा गोड्नु आएको। हिजो मेरो बुढाले हिजो साग टिप्नु आउँदाखेरि यति कस्तीको रहेछ भनेर चाहिँ यति गोडिराख्नु भएछ हो। अब एक एक ड्याङ गर्दै भए पनि गोड्नु त पर्यो होइन साथीहरू। कमुलै रहेछ। अदुवा रोपेको छौँ नि त हामी चाहिँ, सालै रोप्छौँ साथीहरू हो। यहाँ अलिकति, अन्त माथि माथि पनि रोपेको छौँ, यहाँ तल पनि अलिकति रोपेको छौँ। यो अदुवालाई चाहिँ सालै पछि ठाउँ सारिरहनु पर्दो रहेछ नि त, एकै जग्गा चाहिँ हुँदैन रहेछ, कुहिहाल्दो रहेछ। र पनि ठाउँ सारी सारी रोप्दा पनि कुहुनु चाहिँ कुहुन्छ है साथीहरू। कुहुनु छ भने कुहुनु, छैन भने कुहुँदैन। सागले डिस्टर्ब गर्यो त हौ यार। अघि निक्लौँ भनेको थिएँ, घाम चिरिक्कै पोल्ने लागेर। फेरि नाना आउनु भएपछि एकछिन गफ गरेँ नानासँग। अन्त चाहिँ टुसा भर्खर उम्रिँदैछ रहेछ। टुसै जस्तो लाग्यो अदुवाको। कम्मर पनि डढेको जस्तो छ। साथीहरू, अदुवा पनि यता देखाइदिनु न, गोडिसक्यौँ हो। अन्त यो चाहिँ बेलुका खाने साग सब्जी, आज साग, यो चाहिँ डुकु खाने साग हो। र यस्तो भइरहेछ। मलाई चाहिँ नानाले डुकु खाने साग पनि छ है भन्नुहुँदै थियो। मैले चिनिनँ र चाहिँ बर्खामा पो रोपी पठाएछु। पछि उयसमा आलुबारीमा रोप्नु पाएको भए चाहिँ डुकु दामी हुन्थ्यो। बर्खामा छरी पठाएँ हो दाना नचिनेर। अन्त मलाई चाहिँ मेरो बुढाले पनि सघाउनु भयो, त्यही भएर छिट्टो छिट्टो सकेँ मैले। अब गएर चाहिँ नुहाउँछु म। भरे भेटौँ, बाई। साथीहरू, यहाँ हेर्नुहोस् न, मेरो छोरा चाहिँ स्कुलबाट आएर सुत्यो, खेल्दा खेल्दै सुतेछ हो। आज मैले उसलाई होमवर्क पनि गराइनँ, किनभने आज स्याटरडे हो नि त, ए स्याटरडे अरे फ्राइडे हो नि त कि, अरू बेला त गराउँथेँ। अन्त आज चाहिँ अलिकति म नानाहरूसँग गफ गर्दै थिएँ नि त, सुतेछ हो। अन्त म चाहिँ पर खाना बनाउँदैछु हो गाइसहरू। यत्तिकमा राखेको खाना बनाउँदैछु म चाहिँ साथीहरू। मेरो चाहिँ यहाँनिर दाल पाक्दैछ हो गाइजहरू। अन्त यहाँनिर चाहिँ डुकु काटेर, डुकु प्लस साग काटेर चाहिँ रेडी छ हो। अब यो पकाउनु आँटेको। भात पाक्यो, तेल हालौँ मलाई चाहिँ।
ल, यहाँभित्र पनि के के रहेछ?
साङ्गेनले ऊ चिप्स खाएर त्यहाँ यतातिर हालिरहेछ, डस्टबिन बनाइरहेछ। अस्ति भर्खर यो बेडहरू पल्टाएर निकालेर सबै सफा गरेर पोछाहरू पनि लगाएको, उसको काम हो नि।
किन हालेको?
खालि नाक कोट्याउँछ साङ्गेन, घाउ हुन्छ, नगर त त्यस्तो। आइया
पापाको पनि ऊ गन्धै छैन कि नाकमा।
खालि नाक कोट्याइबस्छ फोहोरैलाई अहिले म। मामाम खाइ खाएन साङ्गुले? के केसँग खाइयो भनिदिनुहोस् न यहाँ।
साग।
साग, अन्त?
दाल।
अन्त?
भात।
अन्त?
घिउ।
ए अँ।
पापालाई त घिउ दिएन।
पापा ढिलो किन आउनु भएको भन न अन्त।
पापा किन ढिलो आउनु भएको?
त्यही भएर दिनु भएन मम्माले भन।
अघि नै सोधिसक्यो मलाई यसले।
किन?
किन ढिलो आउनु भएको भनेर।
देख्यो, आजकल नानीले पनि सोध्छ है साङ्गु।
अनि म जानी जानी ढिलो आएको र अनि?
जानी जानी हो भनिदेऊ न नानी पापालाई।
म माथि मोमो खाएँ नि त।
त्यो जानी जानी हो भन।
त्यो जानी जानी हो।
पापालाई जबरजस्ती हातबाट तानेन होला भन न।
मान्छेसँग बात गफहरू गर्नु परेन।
है साङ्गु। भयो, नाक नकोट्याउँ। पक्रिनु त। गाइजहरू, हामी चाहिँ खानासाना खाएर पनि आएको, भाँडासाँडा मोलमाल ठामठिम सनाकसनिक गरेर। सब्जी त्यही हो, तपाईँहरूलाई देखाइहालेँ है।
नो।
क्लिपको एकदम दुःख पऱ्यो कि गाइजहरू, दुईवटा क्लिप थियो, चेप्नु फुट्यो। यी नानीको पेन्सिलले पो अहिले त खोपा पार्दैछु यसो गरेर, धन्न कपाल लामो छ र।
आमा भाँचिन त्यो।
सो गाइजहरू।
पेन्सिल भाँचिन त्यो।
भाँचिन, मेरो क्लिप भाँच्यो, मेरो क्लिप भाँच्यो नि को। सो गाइजहरू, आजको भ्लग पनि यति नै है। नमरी बाँचे दैवले साँचे, फेरि अर्को नयाँ भ्लगमा भेटौँला। अहिलेको लागि चाहिँ बाई, गुड नाइट।
लाग्यो बाबा।